कपाल विभिन्न कारणले झर्छ, जस्तै थाइरोइडले झर्न सक्छ, B12 को कमीले झर्न सक्छ, भिटामिन डी कमी हुँदा झर्न सक्छ, तनाव धेरै भएको बेलामा स्ट्रेसले गर्दाखेरि पनि झर्न सक्छ, अथवा चाहिँ रिसेन्टमा चाहिँ यदि कसैको चाहिँ पोस्टपार्टम होइन, डेलिभरी भइसके पछाडिको अवस्थाहरूमा, त्यस्तो अवस्थाहरूमा पनि झर्छ, अथवा चाहिँ केटा मान्छेको केसमा चाहिँ धेरै स्ट्रेस तनाव छ अथवा पारिवारिक केही घटनाहरू घटेको छ भने त्योभन्दा लगत्तै पछाडि पनि कपालहरू झर्न सक्छ। त्यसैले कपालको कन्डिसन कस्तो छ भनेर हेरेर र कपाल झरेको कारण के हो भन्ने कुरा चाहिँ पहिला बुझेर मात्र बल्ल औषधिको सुरुवात गर्ने हो। यदि तपाईँको कपाल चाहिँ यत्तिकै पातलो नै छ हैन, कपालमा एकदमै मसिना रेसादार मात्र छ, धेरै मोटो मोटो खालको रेसा छैन कपालको भने चाहिँ कपालको मोटो मोटो रेसा बनाउनलाई र बाक्लो बनाउनको लागि पनि प्रयोग गर्न मिल्छ यसलाई। र यो चाहिँ तपाईँले एफडिएले चाहिँ यसलाई ओभर the counter medication नै मान्छ। कपालमा सोलुसन लगाउने भएको भएर खानेवाला चाहिँ डाक्टरको सल्लाह बिना नखाँदा राम्रो। नेपालमा खाने औषधि चाहिँ पाइँदैन। तपाईँले नजिकको डर्मेटोलोजिस्टसँग सल्लाह गरेर तपाईँको कपालको अवस्था के कस्तो छ जाँच गरेर त्यस पछाडि मिनोक्सिडिल सुरु गर्न पनि सक्नुहुन्छ, अथवा नजिकको फार्मेसीमा गएर मिनोक्सिडिल पनि लिन सक्नुहुन्छ। त्यसमा खासै फरक पर्दैन। तपाईँको नजिकको जुनसुकै फार्मेसीमा पनि एभाइलेबल हुन सक्छ, तपाईँले त्यहाँबाट पनि लिन सक्नुहुन्छ।